सर नमस्ते।
नमस्ते,
हजुर, को शुभ नाम छ?
मेरो नाम राम लामा तामाङ।
हजुर, कहाँबाट पाल्नुहुन्छ?
म पञ्चकन्या माध्यमिक विद्यालय बुढानीलकण्ठ 5 वडा नम्बर 5 पर्छ।
ए हजुर हजुर। खास यो आन्दोलन चाहिँ हामीले बार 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 आन्दोलन, शिक्षकहरूको आन्दोलन भनेर हामीले देखिरहेका हुन्छौँ होइन। तपाईँहरूको यो आन्दोलन के का लागि सर?
यो आन्दोलन हाम्रो पटक पटक यो शिक्षा जुन 28 सालको शिक्षा छ हामीसँग, त्यो शिक्षा ऐनलाई परिवर्तन गर्नु पर्यो। अहिले देशमा जुन राजतन्त्र गयो, त्यो राजतन्त्रमा बने राजतन्त्रकालीन बनेको जुन शिक्षा ऐनलाई हामी परिवर्तन गरेर हामी तन्त्र परिवर्तन भइसकेको छ। यो शिक्षा तन्त्र परिवर्तन भएको शिक्षा त अहिलेको गणतान्त्रिक शैक्षिक छ नि, त्यसलाई हामी ल्याउन लागि शिक्षा ऐन जारी गर्न लागि हामी सडक आन्दोलनमा छौँ।
हजुर, अनि यो तपाईँको अहिले हेर्दै गर्दाखेरि नि नयाँ शैक्षिक सत्र सुरु हुन आँटेको छ, तपाईँहरू सडकमा हुनुहुन्छ। यो नानीहरूलाई, देशका भविष्यहरूलाई चाहिँ अब यो तपाईँहरूको आन्दोलनले असर गर्दैन?
अवश्य हामी असर कस्तो भने पोजिटिभ असरको लागि हामी लागिरहेछौँ। अघि नै मैले भनिसकेँ कि 28 साल जुन बेला राजतन्त्र थियो त्यो बेला बनेको शिक्षाले जुन यो विभेदकारी शिक्षा छ हो, त्यसको अन्त्य गर्नलाई अब नयाँ शिक्षा ऐन आएर नयाँ शैक्षिक सत्र हामी सुरु गर्नको लागि हामी सबैजना सडकमै छौँ।
सर, अनि तपाईँहरू टिचरहरू चाहिँ सडकमा हुनुहुन्छ है, कतिवटा शैक्षिक संस्थाहरू चाहिँ परिणाममा चाहिँ शून्य हामीले देख्छौँ मिडियामा, अनि यत्र तत्र सर्वत्र चाहिँ हामीले त्यो देख्छौँ। तपाईँहरू आन्दोलनमा हुनुहुन्छ। यो आन्दोलन भन्दा पनि त्यो आफ्नो कर्मतिर चाहिँ अलिकति मेहनत गरेर शिक्षकहरूले मेहनत गरिदिए राम्रो हुन्थ्यो भन्ने पनि कुरा छ नि सर।
अवश्य पनि यो तपाईँले जुन कुरा गर्नुभयो, कुनै कुनै नतिजाहरू शून्य छ। यो हामी सामुदायिक विद्यालयबाट हो, सामुदायिक विद्यालयको मात्र शून्यको अवस्था छैन कि प्राइभेट विद्यालयहरू पनि, संस्थागत विद्यालयहरू पनि शून्य भएको अवस्था छ। जुन उहाँहरूले त्यो चाहिँ देख्नुहुन्न, खालि सामुदायिक विद्यालयको मात्र शून्य देख्नु भएको छ। जति पनि रिजल्ट छ यसको धेरैभन्दा धेरै म्याक्सिमम रिजल्ट चाहिँ सामुदायिक विद्यालयकै छ होला। नतिजाको रूपमा संस्थागत विद्यालयको कुनै कुनै ठाउँमा बढी होला, जिपिए 4 ल्याउने बढी होला, जिपिए 4 नल्याउने सामुदायिक पटक्कै नभएको नि होइन। त्यसैले शून्य नै भएको भन्न मिल्दैन हामी।
हजुर, शिक्षकहरूले तपाईँ सरकारी स्कुलमा पढाउनुहुन्छ होइन, तर सरकारबाट लिएको तलबले चाहिँ तपाईँले आफ्नो बच्चा चाहिँ प्राइभेट स्कुलमा पढाउनुहुन्छ भन्ने सरकारी शिक्षकहरूलाई आरोप छ। के सरकारी शिक्षकहरूले आफ्नो क्षमतामा आफैलाई विश्वास नभएको हो सर?
अवश्य पनि अब शिक्षा ऐन यस्तो बन्नुपर्छ कि सरकारी तलब भत्ता खाने शिक्षक मात्र होइन, जो जति पनि कर्मचारी छन्, सेना प्रहरी छन्, सबैको अनिवार्य रूपमा सरकारी विद्यालय सामुदायिक विद्यालयमा पढाउनुपर्छ। त्यही कुरा हामी नयाँ शिक्षा ऐनमा हामी ल्याउन कोसिस गर्दैछौँ।
हस्, तपाईँलाई शुभकामना छ सर। धन्यवाद, धन्यवाद।